हेलो, हाई, नमस्ते। आज भने चाहिँ 21 तारिकको दिन हाम्रो बहिनी, हाम्रो मिस्माको ग्रेजुएसन हुन गइरहेको छ। अनि हामी भने चाहिँ अब ग्रेजुएसनको लागि जाँदैछौँ। ग्रेजुएसन क्लास अफ 2026 को लागि हामी जाँदैछौँ अहिले। ल है, आज हामी बहिनी मिस्माको ग्रेजुएसन सेरोमनीमा आइपुगेको छौँ।
Nine, become members of the National Honor Society, exhibit academic achievement, leadership, honorable and honorable character, as well as
Nick Ashwell will be attending the University of Akron, majoring in nursing.
You are no longer students, but graduates. Class of 2026, turn your hats on!
One more round of applause for our graduates. North High School 2026. Graduation ceremony, we ask that you remain in your seats until the graduates have exited the auditorium. Once again, our graduates will exit the auditorium. They will be able to meet with their families on Main Street in front of the
ल है, ग्रेजुएसन भित्री सिद्धिएर चाहिँ अहिले चट्टसँगले हामी बहिनीहरूलाई खोज्न निक्लिरहेका छौँ है। ल है, भित्रको कार्यक्रम सिद्धिएर चाहिँ अहिले चाहिँ हाँस घारी पनि रहेछ। ल है, यसरी ग्रेजुएट सिद्धाएर चाहिँ ल हामी चाहिँ मिस्मालाई खोज्दै खोज्दै गइरहेको छौँ। मिस्मा हराएको अवस्था अहिले, भित्रबाट कता निकालो निकालो थाहै छैन। आज बबाल ग्रेजुएसन भएको छ है एकदम। मिस्माको खोजी गरिरहेको छौँ हामी। Where is Misma? सबैजनालाई लु मिस्मा, कङ्ग्रेचुलेसन। यहाँ उयो गर्नु त, यतिकै राख्दा पनि हुन्छ। लु।
अफ हुन्छ घरमा।
फोटो खिच्नु, फोटो। ल, खोज्दा खोज्दै खोज्दा खोज्दै मिस्मा हरायो। ऊ हरायो। ल है, मिस्मालाई धेरै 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 बधाई छ। ए मिस्मालाई कङ्ग्रेचुलेसन।
सरी। लु, त्यहाँ।
आज चाहिँ मिस्माको ग्रेजुएसन। ल ल, यसले भिडियो खिचिरहेको छ, फोटो चाहिँ त्यहाँ छ है त अब।
यहाँ मामा, अलिक नजिक जानु न। यहाँ हेर्नु, जिज्ञेस दिएको।
ल है, डाउन टाउनमा चाहिँ आज चाहिँ यस्तो बृहत भइरहेको छ। ए ल, ए ल।
डाउनटाउनभरि। जय मसीह, पास्टर, जय मसीह। आरामै हुनुहुन्छ?
Take it easy, big dog.
ल है, यसरी ग्रेजुएसन आज सुसम्पन्न भइरहेको छ हाम्रो बहिनी मिस्माको। के भन्ने? अब कहिले हो तिम्रो? 2030? What do you want to say, baby? What do you want to say? लु, लु, तपाईँ र मेरो खिचौँ ल।
We have school tomorrow.
ल है। ल है, अहिले चाहिँ हामी ग्रेजुएसन सिद्धाएर अब डाउनटाउनबाट हामी घर जाने क्रममा छौँ। अहिले बेलुकीको लगभग 8:30 भइसकेको छ। अहिले मे महिनाको समयमा पनि स्टिल वेदर चाहिँ सो चिसो छ, जाडो जाडो भएको छ। हामी बस्न चाहिँ सक्दैनौँ धेरै बेरसम्म। अनि यस्तो छ है, यो चाहिँ एक्रोनको डाउनटाउन हो। यता छ पर। सिभिट्स थिएटरमा आज भएको यो ग्रेजुएसन सुसम्पन्न भएको छ। अहिले चाहिँ अब घरमा सानो ग्रेजुएसन पार्टी रहेको छ। आजको दिन चाहिँ मे महिनाको 21 तारिक 2026 जिन्दगीमा फर्केर कहिले पनि आउँदैन। आजको बार आउला, आजको यो टाइम आउला, होइन, आजको यो तारिक पनि आउला, तर आज जुन दिन हाम्रो बहिनीले यसरी ग्रेजुएट गरेको यो दिन कहिले पनि फर्केर आउँदैन। यो चाहिँ एउटा सम्झना स्वरूप रहनेछ। त्यो भएर हामी यो परिस्थितिमा पनि, यो समयमा पनि हामी ईश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँको कृपाको कारणले गर्दा, the favor of Godको कारणले गर्दा हाम्रो बहिनी मिस्माले आज यो ग्रेजुएट गर्न सफल भएको छ। अनि हामी परिवार, आफ्नो आफन्तहरू यसरी भेला भएर विस गर्न अझै आउँदो वर्ष, आउँदो दिनहरूको जे पनि पढ्नु छ, जे पनि गर्नु छ, आफ्नो करियरको लागि अझै धेरै हामी सबै मिलिकन कामना गरिदिउँ, बधाई दिउँ, प्रार्थना गरिदिउँ। अनि हामीसँग क्यान्डल बलिरहेको छ। क्यान्डलले जहिले पनि ज्योतिको प्रतीक गर्ने काम गर्छ, उज्यालोलाई दर्शाउँदछ। केकमा कहिले पनि नमिठो कुरो हुँदैन, मिठो कुरो हुन्छ। जसरी केक स्वादिष्ट छ, हाम्रो बहिनी समाजमा, परिवारमा अनि यो राष्ट्रमा त्यति नै राम्रो बनुन् भनी हाम्रो कामना गरौँ अनि प्रार्थना गरौँ। आउनुहोस्, तपाईँले मनबाट जसरी नानीको लागि आशीर्वाद बोलिदिनुहुन्छ, बोल्न सक्नुहुन्छ। बाबा हुनुहुन्छ, बडाहरू हुनुहुन्छ, निनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अब हुन्छ नि आफ्नो आफ्नो सिस्टर, भाइ बहिनी, नाना सबै छ। जसरी हृदयमा आउँछ त्यो शब्दले हाम्रो बहिनीको लागि विसिङ हामी वर्ड बोलिदिनेछौँ। आऊ हामी केही पल प्रार्थना गरिकन हामी नानीलाई आशीर्वाद बोलिदिनेछौँ। धन्यवाद स्वर्गीय पिता, हामी तपाईँलाई साँचो प्रकार धन्यवाद दिन्छौँ। हाम्रो नानी यो जुन मिस्मा आजको दिन आफ्नो यो पढाइलाई, यो फर्स्ट लेभलको पढाइलाई सिद्धाइसकेको छ। अग्रिम आउँदो दिनहरूमा अझै धेरै करियरहरू आउँदो दिनहरूमा आफ्नो इच्छा चाहनाको कुरालाई अझै धेरै पर्स्यु गर्नुहुन्छ।
म स्काइलार्क कोका बाजेको।
प्रभु येशूलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, विस्डम, नलेजले भर्नुहोस्, मोर एजुकेटेड बनाउनुहोस्, लर्ड। धन्यवाद अहिले गर्नुभएको फेभरको लागि। Thank you for your favor and mercy. तपाईँको कृपा, दया अनि भलाइको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। We speak all kinds of heavenly blessing. स्वर्गीय आशिषहरू हामी नानीको जीवनमा बोल्दछौँ। धन्यवाद। अब उपरान्तको जीवन, प्राण, आत्मा, शरीर तपाईँको हातमा हामी राख्दछौँ। धन्यवाद। Long life full of satisfy. अब उपरान्तको जीवन पनि सन्तुष्टिको जीवन दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, येशू तपाईँको नाममा। आमेन, आमेन। ल।
लु, केक काटो। के रहेछ निको?